छेकिदेऊ न, कुन बाटो गयो होला, कुन गाडी चल्यो होला, घाट लगाइदेऊ न।
कुन गाडी चढ्यो होला। ल, आज अभिषाको first time in cinema hall होइन त? लाइफकै फर्स्ट टाइम सिनेमा हलमा कस्तो लाग्यो? हो। आमा, welcome to the vlog. Welcome.
Welcome.
कहाँ छौँ हामी आज?
हामी यहाँ नवीन मलमा,
लभिम।
लभिन मलमा।
लभिम मलमा के गर्न आएको आज हामी?
आज हामी रगत हेर्न आएको, मजा गर्न आएको।
Welcome back everybody.
Thank you.
We are at Lavim अनि आज हामी कसको फिल्म हेर्न आएको अरे?
राई माइलाको।
राई माइला चाहिँ नाउँ मान्छेको।
राई माइलाले गाई छोडो रे, बाटो छेकिदेऊ न, कुन बाटो गयो होला, कुन गाडी चल्यो होला, घाट लगाइदेऊ न,
कुन गाडी चढ्यो होला। पर्ख भनिदे
पर्खा भनिदेऊ है ल, पर्खा भनिदेऊ।
न। हिरोको नाम चाहिँ के हो? हिरोको नाम भन्नु।
हिरोको नाम
दया
दयाहाङ राई चामलिङ।
राई। चामलिङ त होइन होला, बान्तवा जस्तो लाग्यो दयाहाङ त। हामी चाहिँ साम्पाङ राई हो बाई the way. अनि हामी we are waiting for Abhishek and Abhisha. अनि I think this week is the last week for के अरे गाउँ आएको बाटो movie.
चप्पलै उठ्नु पर्ने रहेछ खुट्टा त।
So we have been planning अब आउने भनेर, आमालाई नै लिएर चाहिँ विशेष गरी आउने भनेको। So we are here. So अनि अब 2 hours 45 मिनट्सको होला मुभी चाहिँ। एकदमै नेपाली राई, किराँत राईको कल्चर ट्रेडिसन झल्काउने मुभी हो। अनि त्यो मुभीमा चाहिँ दयाहाङ राई चाहिँ मेन पार्ट छ। अनि हामी सबैजनालाई थाहा छ, मेनली त स्टोरी चाहिँ के हो भनेर थाहा भइसक्यो। गाउँ आएको बाटो आफै मुभीले नै भनिहाल्छ। गाउँमा चाहिँ बाटो आउँदाखेरिको कहानी नै हो। It's all about the story of अब गाउँमा चाहिँ डेभलपमेन्ट भएर रोड आएको कहानी हो क्या। पहिला गाउँमा रोड आउँदा कस्तो भयो आमा तपाईँहरूलाई? पहिला गाउँमा आउँदा रोड आउँदा कति सालमा रोड आएको
कति सालमा भर्खर त हो, हामी त उहिले उहिले झरेको, 59 सालमा झरेको। हामी त ढाका ट्रकमा बोकेर धरान आएर 22 जाँगर त पिठो खोला तर्नुपर्ने। 7 दिनमा मात्रै घर पुगिन्थ्यो। बाटो बाटोमा खाना पकाउँदै खाँदै जहाँ पानी छ त्यहाँ पुगेर धरान झर्दाखेरि साबल, कोदोको पिठो, मकैको च्याख्ला त्यस्तो बोकेर ठाउँ ठाउँमा भात खाने ठाउँ ठाउँमा झुन्डाउँदै झर्नुपर्ने। त्यो पनि कोही बेला मान्छेले खाइदिइहाल्थ्यो।
है? त्यही त हो, त्यसकै बारेमा छ विशेष गरी चाहिँ।
अनि पानीहरू पाइँदैन थियो। एक दिन चाहिँ दिनभरि पिठुवा खोला चाहिँ तर्नुपर्ने, त्यो दिन मात्रै पानीको पहल है।
यो चाहिँ यो मुभीमा चाहिँ बान्तवा राई, विशेष गरी बान्तवा राईको भाषाहरू अनि बान्तवा राईको कल्चरल कुराहरू देखाएको छ।
अनि
तर ओभरअली चाहिँ राईहरू चाहिँ it's same, बान्तवा, चामलिङ, साम्पाङ अनि अरू के के छ, तर कल्चर चाहिँ किराँती कल्चर्सको बारेमा हो विशेष गरी भनिएको। सो अभिषाहरूलाई वेट गर्दा गर्दा यसो हामी पनि मम्मीसँग यसो इन्टरभ्यू लिइहालेको मैले, थोरै कुराकानी। मम्मी आउनु त, म तपाईँको फोटो खिचिदिन्छु। ल, राई माइलाको बाटो, गाउँ आएको बाटो मुभी हेर्नलाई राई अन्तरी, अन्तरी है तपाईँ, राई अन्तरी आउँदै हुनुहुन्छ। आज चाहिँ गाउँ आएको बाटोको चाहिँ आज हामी फुल मुभी रिभ्यू गर्छौँ।
तमी दमरे साम्पा।
अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ हाउसफुल धेरै हुन्छ क्या, प्याक हुन्छ, सो लास्ट लास्टमै हेर्नु मन लाग्छ प्रायः जसो मुभी चाहिँ। अनि सो किप वाचिङ एभ्रिबडी। हिँड्नु त भित्र। ओके, हाउसफुल त छैन डेफिनेटली। त्यता उता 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 हिँड्नु,
अब तपाईँले आफ्नो फोनबाटै सिटमा बसेर फुड अर्डर गर्न सक्नुहुनेछ।
यता अभिषेक यता, त्यता त्यतै मम्मी, यहाँ यहाँ यहाँ
आफ्नो फोनबाट यो क्युआर कोड स्क्यान गर्नुहोस् र फुड अर्डर गर्नुहोस्। अन्तिममा आएको अर्डर आइडी सेभ गरेर राख्नुहोस् र हाम्रो अनलाइन फुड काउन्टरमा गएर आफ्नो फुड अर्डर रिसिभ गर्नुहोस्।
अभिषा बसोस् यहाँ। अब आज पानी सानी केही किन्नै पाएन
Continue the biggest thing in Jatra, celebrating 3 times bigger.
हो। अनि त्यो Popcorn मकै पनि किन्दै गर्नुपर्ने भनेको
यहाँ कुनै पनि दुई प्रेमीलाई जित्नुहोस्
सकै त मलाई मन पर्दैन।
हरेक दिनको स्क्र्याच कार्डमा केही न
आमालाई।
कुरकुरे भाषा मनपर्छ।
आजको फिल्मको हिरोको नाम के अरे आमा?
अनर्स एक्सएमएस
राई माइलाले डाँडै काट्यो अरे, बाटै छोडो अरे।
होइन।
र करोडौँको अफर आजै कृपया डाउनलोड गर्नुहोस्।
गाह्रै।
Okay guys, here we are.
Coca-Cola presents Drink and Win. अब प्याट्ट जोड्ने, फ्याट्ट बाल्ने अनि
ल, आज अभिषाको first time in cinema hall होइन त? लाइफकै फर्स्ट टाइम सिनेमा हलमा कस्तो लाग्यो?
इन्डक्सन छ, त्यहाँ माया छ, सजिलो पनि छ, बचत पनि छ।
रमाइलो भइरहेको छ। अझै अब फिल्म हेरेपछि थाहा हुन्छ अझै कस्तो हुन्छ भनेर।
आएको थिएन नि?
बाल्ट्रा।
आएको छैन, first time हो।
First time in cinema hall अभिषाको पनि। आमाको यो कति टाइम हो तपाईँको? कतिचोटि आउनुभयो फिल्म हल तपाईँ?
म यहाँ जसका दुईचोटि,
दुईचोटि है। बुहारीले नै लिएको होइन त दुईचोटि नै। पहिलाको जुन कबड्डी कबड्डी हेरेको थियौँ नि,
पहिला पनि आएको नि साँच्ची।
त्यो पनि मैले लिएको।
अँ आज तिनचोटि।
तिनचोटि भयो तपाईँको अहिलेसम्म। अस्ति हामीले कबड्डी कबड्डी हेर्न आएन हो, त्यसकै हिरो आजको हिरो पनि।
अँ
ओके, ल ल, फर्स्ट सो है अभिषेकको पनि इन cinema.
Global College has witnessed a phenomenal change.
तिम्रो पनि फर्स्ट सो हो सिनेमामा?
If I had college-going children, I would have definitely advised them to join Global College.
कति हो पटक हो तिम्रो यो?
Trust me.
हो, तर नेपालमा यहाँ काठमाडौँमा त पहिलो पटक नै होइन हामीहरूसँग।
Global College of Management, Mid-Baneshwar, the first choice for +2 management.
अहिले यो लास्ट लास्ट विक भएको भएर होला खाली छ है, सबैतिर खाली खाली। हामी चाहिँ जेमा हो,
Black and Decker
खाली छ है अहिले त। अस्ति हाउसफुल भएर चाहिँ। मुभीको बारेमा के भन्नु? ओके गाइस, हामी चाहिँ गाउँ आएको बाटो हेर्न आएको आमाहरूसँग। अनि अहिले चाहिँ हाफ टाइम भयो। अनि अहिलेसम्म चाहिँ हामीले हेरेको फर्स्ट हाफ चाहिँ it's all about a person, a poor family, जसले चाहिँ जो चाहिँ एकदमै पोर फ्यामिली ब्याकग्राउन्डबाट छ। अनि जो चाहिँ आफ्नो होइन एकदमै पोर भएको कारणले गर्दाखेरि चाहिँ, गरिब भएको कारणले गर्दा चाहिँ पहिला चाहिँ चित्रहरू बुन्थ्यो। तर अहिले अब गाउँमा बाटो चाहिँ आयो, डेभलपमेन्ट पनि आयो, तर त्यो सँगसँगै पोजिटिभ र नेगेटिभ दुवै कुराहरू नै आयो। उसको चित्रहरू बुन्नेको चाहिँ चित्रहरू बिक्न चाहिँ बन्द भयो। अनि उसको छोरा पनि लडेर अब टिभी आयो गाउँमा, मोबाइल आयो गाउँमा होइन। अनि आफूले त्यो बच्चालाई चाहिएको कुराहरू पुऱ्याउन सकेन डेभलपमेन्ट सँगसँगै। अनि यो चाहिँ एकदमै ट्रु तितो सत्य हो लाइफको नेपालको चाहिँ।
Life यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ्गेस्ट सुरक्षा।
कस्तो लाग्यो मुभी?
नयाँ लक्स अब पहिलो पटक भिटामिन सी र
ठिक लाग्यो।
के याद आयो गाउँको भन्नु त?
भिटामिन ई को साथ,
गाउँको त्यही हो, पहिला हामीले काम गरेकोहरू, भारी बोकेको,
जसले मुहारबाट दाग कम गर्छ र दिन्छ बेदाग निखार।
काम गरेको, भारी बोकेको, अनि मालिङ्गो बोकेको
नयाँ लक्स।
मालिङ बोकेको, चित्रा बुनेकोहरू, चित्रा बोकेकोहरू।
याद आयो।
चरा उड्छ, पात उड्छ, सिरक डसना खाट उड्छ,
अनि के कुराले चाहिँ हाँस उठ्यो?
हाँस उठेको छैन के कुराले ए त्यो कुटाकुट गर्दा चाहिँ
झ्याल ढोका टेबल उड्छ, आकाशबाट बादल उड्छ, कपालदेखि
कुटाकुट? कसले कुटाकुट?
अघि तिमीहरू गइगयो नि,
दारी उड्छ।
बाल्ट्रा फ्यान हावा यस्तो कि सबै थोक उड्छ।
त्यति बेला कति लड्यो त्यहाँ।
को कहाँ लडे?
चाउचाउ त टेस्टी हुनुपर्छ।
तिमीहरू गइजान्छ नि, एक लट गइसक्यो के।
के रे?
कहाँ एक लट गइसक्यो?
चाउचाउ टेस्टी होइन,
कहाँ यो मुभी छैन नि, यो
अँ गयो नि,
टेस्टी टेस्टी हुनुपर्छ,
त एडभर्टिजमेन्ट मात्रै आइरहेछ अहिले, छैन नि,
किनकि यसमा छ
एपट्टि हो कि
एडभर्टाइजमेन्ट मात्रै आइरहेको क्या मम्मी।
त्यही त गयो।
अहिले हाफ टाइम हो नि त। अभिषालाई के मन पर्यो?
मलाई?
गाउँको याद आयो कि?
हजुर, एकदमै त्यो चाहिँ त्यो मचाभित्र कागज लगाएर बल खेलेको थिएँ नि, अनि त्यही चाहिँ याद आयो।
त्यो चाहिँ याद आयो। तिमीलाई पनि त्यसरी खेल्थ्यौ?
हजुर।
अभिषेकलाई के हो, बोर हुँदैछ क्या? अभिषेकलाई बोर भयो जस्तो छ है यो मुभीले। बोर भइरहेछ अभिषेक? निन्द्रा लाग्यो क्या हो? केटाहरूलाई अलिक यो स्लो स्लो खालको छ नि त, त्यही भएर यिनीहरूलाई के लाग्यो जस्तो छ, त्यही भएर निन्द्रा लाग्यो।
Serving since 1988, LRI is the pride of
मलाई चाहिँ एकदमै लामो।
म त अब म त अब सुरु भएको होला।
के भयो अरे अब? अब ल अब मुभी सकिसक्यो, अभिषाले त अब सुरु भयो अरे, अब सुरु भयो भन्दै।
साह्रै पारा दुखो।
को बहिनीको?
उयो बहिनीको।
ल कस्तो लाग्यो मुभी आज मम्मी? बेस्ट। अभिषालाई?
दामी। राई महिला त राई महिला नै हो।
अभिषाले त अँ है। अभिषेक कहाँ हिँडेको एक्लै एक्लै? एक्लै एक्लै कहाँ हिँडेको? Okay, we are going KFC. अब आज फेरि रिभ्यू दिनुपर्ने छ केएफसीको। Let's go. आउनु ल, केएफसी जाउँ अनि त्यसपछि घर घरतिर जाउँ। What we have today? Ultimate saving bucket, burger feast. तल खुल्ला छ, ओपन छ? तल ओपन छैन? Okay. Hot and crispy chicken, तर त्यसमा हामीले आफ्नै चोइसको। हजुर हजुर, ओके, नो प्रब्लम, त्यो गरिदिनुहोस् न है। कति भने चार चार तिया 12, 12 पिसेस। 12 पिसेस चाहिँ त्यसमा one piece wings, one piece thigh र अनि वान पिस चाहिँ ब्रेस्टको चेस्ट पार्ट भन्नाले चारवटा ब्रेस्ट पार्ट, चारवटा विङ्स, चारवटा थाईको हो, त्यसो भनेको। त्यो चाहिँ केमा पर्छ तपाईँहरूको? यो अल्टिमेट सेभिङ बकेट्सहरूमा त पर्दैन होला, तर हट एन्ड क्रिस्पीको। ओके, त्यही गरिदिनुहोस् न। अनि त्यतिको कति पर्छ?
दुईवटा बर्गर भयो,
हजुर, किनभने त्यो धेरै ब्रेस्टहरू आउने भएको भएर हामीलाई त्यति ब्रेस्ट मन पर्दैन। सो
त्यसमा चाहिँ चारवटा विङ्स, अनि
हजुर, चारवटा हजुर लेग, हजुर, 4 पिसेस चाहिँ अनि ब्रेस्ट पार्ट 12, हजुर, 4 3 12 पिसेस।
अनि 4 पिसेस थाई,
यो पर पिस हुन्छ कि तपाईँहरूको कुन के?
पर पिस भन्नाले चाहिँ वान पिसेसदेखि पनि लिन मिल्छ, हाम्रो बकेटमा पनि हुन्छ।
ओके, बकेट अनुसारको गरिदिँदा हुन्छ होला नि।
हजुरलाई अलिक सस्तो पर्न आउँछ, लेग विङ्स थाई ब्रेस्ट चाहिँ त्यसमा मिक्स भएर आउँछ।
अँ, त्यही बकेटमा जुन जुन पिस हुन्छ त्यसैको क्यालकुलेसन गरिदिनु, र त्यसमा एक्स्ट्रा अब ब्रेस्ट पार्ट धेरै हुन्छ नि त, त्यसको साट्टामा चाहिँ त्यो मैले थपेको वाला कतिवटा हुन्छ। अँ, लेग विङ्सहरू चाहिँ एक्स्ट्रा राखिदिनु न। बकेटमा कति 8 पिस आउँछ होइन?
हजुर, बकेटमा नर्मल बकेट चाहिँ 8 पिसको हुन्छ।
अँ।
अनि हजुरले जति पिसेस पनि एड गर्न मिल्छ।
अँ, ओके, त्यसै गरिदिनु नि त। मैले एक्स्ट्रा एड गरेकोमा 20 रुपिस एक्स्ट्रा लाग्छ होइन त? त्यही गरिदिनु।
अलि विङ्स लेग चाहिँ अलिक धेरै राखिदिनु भन्नुभयो होइन?
हजुर, चारवटा, हजुर, चारवटा विङ्स, चारवटा लेग अनि चारवटा ब्रेस्ट। छैन? ए, तिनवटा लेग अनि एउटा विङ्स चाहिँ हालिदिनु न फेरि, किनभने उहाँहरू सबैजनालाई मलाई पनि विङ्सै विङ्स मनपर्छ, अनि कसले के खाने मात्रै हुन्छ, त्यसरी नै गरिदिनु न। अँ, सबै यहीँ खाने। एउटा पिरो एउटा नपिरो राखिदिनु न। पेप्सी छ कि के छ? कोक छ कि पेप्सी छ? अँ, एउटा गरिदिनु न। अँ, जम्बो। जम्बो पाउँछ कि पाउँदैन? पाउँदैन है। ए ओके, अँ, त्यो वाला ग्लासमा हुन्छ है, त्यो दुईवटा गरिदिनु न। अँ हुन्छ, त्यति भयो हुन्छ।
हजुर हजुर, 3344. Okay. Hey guys, here we are. Woo. KFC, guys, KFC. बसेर यो चाहिँ स्पेसली मैले चाहिँ यहाँ आमा र मलाई अनि सबैजनालाई विङ्स मनपर्छ भनेर विङ्स धेरै छ। हेर्नुहोस् त अभिषेक, विङ्स धेरै छ। अनि छातीको पार्ट धेरै खाँदैन नि त, त्यही भएर सबैजनालाई एउटा एउटा विङ्स, एउटा एउटा फिला अनि एउटा एउटा ब्रेस्ट पार्ट छ। ओके, यो चाहिँ सेयर गर्नुपर्छ है। यो चाहिँ आमालाई र मलाई, यो चाहिँ अभिषेक र अभिषालाई। We have to share. पानी पनि छ। ओके, अब हामी खान्छौँ। Guys, look at this. Look at this breast. And this one is, यो पनि ब्रेस्टै हो। And this one is the thigh. I love this thigh. यो अचार पनि छ त। हेर्नु त। Yum. After such a long time. Cheers. Cheers गर्नु त मम्मी। Cheers.
खानुपर्छ कम।
तातो। खाऊ है खाऊ। तिमीहरूलाई KFC treat मामाको तर्फबाट हो।
Thank you मामा।
मम्मीले पनि चेयर्स गर्नु।
जुरुलाई सेभिङ मैले।
के छ के भन्नु?
Cheers. यो मेरो देश।
फिल्म कस्तो लाग्यो भनिदिनु न।
फिल्म?
मेरो त सुरु हुन्छ।
अँ।
राम्रो लाग्यो फिल्म।
त्यो सेतो कलरको कहाँ गयो? त्यो चाहिँ त्यो तिमीहरू जाऊ ल, चटनी खाने रेड कलर। भयो नानी, भयो। लाइफ।